हामी सबैले ताली बजाउँ। माल्यार्पण भइरहेको छ। लक्ष्मी साहित्यमा महा लक्ष्मीप्रसाद देवकोटा भाषा साहित्यलाई नेपालमा मात्रै नभएर सफल हुनुभएको छ। त्यसैले आज हामी छ रचना वाचन गर्न तथा
कीर्ति। लक्ष्मी देवकोटाले सधैँ भन्थे, जाउँ जाउँ है गर कीर्ति। सुन सुन भाइ बहिनी, हुने हो हाम्रो फुर्ती। सुन सुन हो भाइ बहिनी, हुने हो हाम्रो फुर्ती। देश चलाउने काँधमा आयो, देश चलाउने काँधमा आयो, नखौ खैनी गाजा फुर्ती। हाम्रो नजानेछ सुर्ती, हराउनेछ हाम्रो फुर्ती। काँधमा आयो जिम्मेवार, लगाऊ अब फुर्ती, लगाऊ हाम्रो फुर्ती।
साहित्यको श्रीवृद्धि गर्दा गर्दै अस्ताए नेपालका महाकवि भएर, अस्ताए नेपालका महाकवि भएर भन्ने मैले यो चार लाइन कविता अन्तिम अवस्थामा त्यो बागमतीको किनारमा मृत्युशैयामा सुतिसकेपछि अन्तिम कविता भन्ने कुरो अहिलेसम्म पाइएको उदाहरण अथवा लेखकको आधारले मैले पनि उहाँका चारवटा लाइन, अन्तिम चारवटा लाइन यहाँ सुनाउने जमर्को गरेको छु। त्यो छ, रहेछ संसार निशा समान, रहे न जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक, न भक्ति न ज्ञान न भो विवेक। यति भन्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
यस धरतीमा आयौ, नेपाली भाषा साहित्यलाई शिखरमा चुल्यायौ। लक्ष्मीजीका प्रसाद भई धन धान्य हुनेमा, सरस्वतीका प्रसाद बनी साहित्य विकास गर्यौ यहाँ। शील स्वभाव मिजासिलो रसिला र दयावान, दुखी देख्दा तलब बाँड्ने कोटै खोलिदिने जन। अभाव पनि अति नै भयो, पाएनन् कहिले सुख। लेख्ने काममा मग्न हुन्थे, मानेनन् कहिले दुःख। महाकाव्य खण्डकाव्य निबन्ध र कथा पनि लेखी उनले पदवी पाए, महाकवि उनले गति। साहित्यको भण्डार भरे उनले चाहे जति, धारावाहिक कलम चल्ने उनी आँसु कवि। प्रकृति प्रेमी ज्ञानका सागर, प्रकृति हेरी प्रकृति सबैभन्दा प्यारो गाउने तारा। जुगौँ जुग बिर्सिँदैनौ उनलाई हामी सारा, जुगौँ जुग बिर्सिँदै।
यशोदा आचार्यज्यू सम्पूर्ण उपस्थित आचार्यप्रति त्यो फुल अबिरद्वारा माल्यार्पण गरिदिन पालै पालो हार्दिक नमन गर्दछु सबैमा। हामी सबैले भइरहेको छ लक्ष्मीप्रसाद देवकोटाको तस्बिरमा माल्यार्पण भइरहेको छ। हामीले ताली बजाएर स्वागत सम्मान गरौँ।
लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सम्पूर्णमा यो तिहार आउँदै गरेको छठ पर्वको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँ धेरै समय नलिकन, म एक मिनट पनि लाग्दैन, त्योभन्दा छोटो समयमा यो लक्ष्मी आउँदैन, लक्ष्मी कसरी आउँछ भन्ने विषयमा रचना छ, म सानो वाचन गर्न अनुमति चाहन्छु। अरूको दैलो अगाडि पहर फ्याँकेर लक्ष्मी आउँदैन, तिहारमा बाहिर सरसफाइ गरेर लक्ष्मी आउँदैन, मनभित्रको पाप, व्यभिचार, हिंसालाई सरसफाइ गर्नुपर्छ अनि मात्र लक्ष्मी आउँछ। दीपावलीमा दीप वा बत्ती बालेर लक्ष्मी आउँदैन, दीपावलीमा दीप वा बत्ती बालेर लक्ष्मी आउँदैन, आत्माभित्रको अहङ्कार र राक्षसीपन हटाउनुपर्छ अनि मात्र लक्ष्मी आउँछ, अनि मात्र लक्ष्मी आउँछ। तिहारको दिन मात्रै उज्यालो गरेर लक्ष्मी आउँदैन, तिहारको दिन मात्रै उज्यालो गरेर लक्ष्मी आउँदैन, जीवनभर मनदेखि घरसम्म असल नियतले सरसफाइ गर्नुपर्छ अनि मात्र लक्ष्मी आउँछ, अनि मात्र लक्ष्मी आउँछ।
आफ्नो घरको फोहोर सडकमा वा अरूको दैलो अगाडि फ्याँकेर लक्ष्मी आउँदैन। आफ्नो घरको फोहोर सडकमा वा अरूको दैलो अगाडि फ्याँकेर लक्ष्मी आउँदैन। सभ्य, शिष्ट, इमान्दारीपूर्वक मानवीय चरित्र व्यवहार गर्नुपर्छ अनि मात्र लक्ष्मी आउँछ, अनि मात्र लक्ष्मी आउँछ। घरमा असली लक्ष्मी ल्याउन वा भित्र्याउन तिहार नै पर्खिनु पर्दैन। घरमा असली लक्ष्मी ल्याउन वा भित्र्याउन तिहार नै पर्खिनु पर्दैन। सुकर्म, जिम्मेवार प्रति जवाफदेही भए सधैँ तपाईँको घरमा लक्ष्मीको बास हुन्छ, लक्ष्मीको बास हुन्छ। त्यसैले कलश, नरिवल र फुलको सजावटले मात्र लक्ष्मी आउँदैन। कलश, नरिवल र फुलको सजावटले मात्र लक्ष्मी आउँदैन। त्यसका लागि मनमा पवित्रता, परिवारका मानिसहरूको बीचमा सत्कर्म हुन जरुरी छ, अनि मात्र लक्ष्मी आउँछ, अनि मात्र लक्ष्मी आउँछ। तपाईँको घरमाथि बालेको बत्तीले बाहिर उज्यालो आउन सक्छ, तर लक्ष्मी आउन सक्दैन। त्यसैले मनभित्र उज्यालो पार्नका लागि, लक्ष्मी ल्याउनका लागि सत्कर्म गर्नुपर्छ। धन्यवाद।